हाम्रो संसार YouTube channel.
Happy birthday to you. Happy birthday to you. Happy birthday to dear one. Happy birthday to you. From good friends and true. From old friends and new. May good luck go with you and happiness too.
Package राहत चाहिँ घर घरमा डेलिभरी होस्, उहाँहरूले प्राप्त गर्न सकोस् भन्ने हिसाबले म मार्फत मेरा चिनजानी साथीभाइहरूको तर्फबाट यहाँनिर केही न केही सन्दर्भबाटै हामीले प्राप्त गर्न सकेका छौँ। यसमा म अलिकति सरस्वती नाम पढ्न चाहन्छु। भुटानको दागाना जिल्लामा बसोबास गर्नुहुने, निर्वासन कालमा बेलडाँगी 3 B3 hut number 67 मा बस्नुहुने र हाल ओहाइयो संयुक्त राज्य अमेरिकाको ओहाइयो स्टेटको रेनल्सबर्ग सहरमा बस्नुहुने हाम्रा श्री पदम लाल गौतमज्यूको यही जुलाई 4 तारिक चाहिँ जन्मोत्सव परेको हुँदाखेरि उहाँका सुपुत्र सुपुत्रीहरूबाट यो रकम प्राप्त भइसकेको छ। र श्री उहाँका छोराहरू श्री गङ्गाराम गौतम एन्ड फ्यामिली, त्यसै गरी छोरी मिसेस शान्ति गौतम एन्ड फ्यामिली, त्यसै गरी मिसेस हिमादेवी धिमाल एन्ड फ्यामिली, त्यसै गरी मिस्टर दधिराम गौतम एन्ड फ्यामिलीको तर्फबाट 17,000, त्यसै गरी भुटानको कालीगाउँ बेतनी ब्लक चिराङ जिल्लामा बस्नुहुने र निर्वासन कालमा भुटानी शरणार्थी शिविर बेलडाँगी 1 सेक्टर B3 मा रहनुभएका श्री सोमबहादुर घिसिङ का सुपुत्र सुपुत्रीहरूले हिजो अस्ति भर्खरै भएको ह्याप्पी फादर्स डे अथवा बुवाको मुख हेर्ने दिन अथवा ह्याप्पी फादर्स डे को सन्दर्भमा पारेर छोरा बिर्ख घिसिङ, मणि घिसिङ, टेक घिसिङ, प्रताप घिसिङ, मोहन घिसिङ, त्यसै गरी छोरीहरू देवी घिसिङ, ममता घिसिङ र मिना घिसिङ तथा उहाँहरूको परिवारहरूले 10,000 गरेर जम्मा जम्मी 27,000 रुपियाँ यहाँनिर प्राप्त भइसकेको छ। र यस शिविर व्यवस्थापन समिति बेलडाँगीको विङ्समा गएर कोभिड रोकथाम तथा विपद व्यवस्थापन समितिको अध्यक्षज्यू जो यहाँ हुनुहुन्छ उहाँलाई म यो रकम हस्तान्तरण गर्न चाहन्छु। कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। भुटानको दागाना जिल्ला निवासी, निर्वासनकाल भुटानी शरणार्थी शिविर बेलडाँगी 3 सेक्टर D3 hut number 67 मा लामो समयसम्म रही हाल संयुक्त राज्य अमेरिकाको ओहाइयो राज्य रेनोल्ड्सबर्गमा बसोबास गर्नुहुने श्री पदम लाल गौतमज्यूलाई यही जुलाई 4, 2021 मा पर्न गएको उहाँको शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अत्यन्तै समाजसेवी तथा परोपकारी उहाँको कुशल स्वभावबाट प्रेरित हुँदै हुर्काई बढाई र असल सन्तति बनाउन उहाँले निभाउनु भएको अभिभावकीय भूमिका र जिम्मेवारीको उच्च सम्मान व्यक्त गर्दै निज पदम लाल गौतमका सुपुत्र सुपुत्रीबाट उहाँको शुभ जन्मदिनको हार्दिक शुभकामनाका साथ नेपाली रुपैयाँ 17,000 हाल बेलडाँगी शिविरका कोभिड-19 प्रभावितहरूलाई सप्लिमेन्ट्री डाइटिङ व्यवस्थापन गर्न सहयोग प्रदान गर्नुभएको छ। जुन रकम शिविर सचिव श्री कृष्णबहादुर सुब्बाको समुपस्थितिमा कोभिड-19 रोकथाम तथा विपद व्यवस्थापन समितिका कोषाध्यक्ष श्री टीकाराम कालीकोटीज्यूलाई यही जुन 27/2021 को दिन हस्तान्तरण भएको छ। सङ्घ संस्थाबाट पाइने सहुलियत कटौती भइरहेको अवस्थामा बिरामको चपेटामा परेका आफ्ना भुटानी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर प्रदान गर्नुभएको यो ठूलो सहयोगप्रति आभारी हुँदै निज श्री पदम लाल गौतमज्यू तथा सम्पूर्ण परिवारजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सहयोगदाता छोराहरू श्री गङ्गाराम गौतम तथा परिवार, श्री दधिराम गौतम तथा परिवार, छोरीहरू श्रीमती शान्ति गौतम तथा परिवार, श्रीमती हेमादेवी धिमाल तथा परिवार। यसरी नै यस प्राप्त भएको रकमबाट सरसामान व्यवस्थापन गरी उचित समयमा हामीहरू फेरि यसको भिडियो अपलोड गर्नेछौँ। र अहिले रकम हस्तान्तरण मात्रै भएको छ र व्यवस्थापन समितिले त्यस रकमबाट जे जति आउन सक्दछ। अहिले कोभिडको पेसेन्टहरू 40 जनाको हाराहारीमा छन्। अब उहाँहरूलाई के कतिको डाइटरी सप्लिमेन्ट्री डाइटिङहरू व्यवस्था गर्न सकिन्छ भन्ने कुरा वितरण गरेको र उहाँ कोभिड-19 पेसेन्टहरूको घर घरमा पुगेको सिनहरू पनि यहाँहरू समक्षमा उपलब्ध गराउने नै छौँ। त्योभन्दा अगाडि आज उहाँको जन्म उत्सव आजै परेको हुँदाखेरि हामीले यो भिडियो अलिक अगाडि नै बनाएर पठाउँदैछौँ। तथापि त्यो पारदर्शिता भने सम्पूर्ण रूपले अप्नाइएको हुनेछ भन्ने विश्वासको साथ सम्पूर्ण सहयोगीहरूलाई फेरि धन्यवाद दिँदै हामी बेलडाँगीवासीबाट पुनः यस्ता खालका विविध खालका सहयोगहरूको अपेक्षा पनि राख्दछौँ। हामीले अहिले यहाँ ECDC व्यवस्थापन पनि गरिराखेका छौँ। त्यसै गरी कोभिड महामारीको कुराहरू पनि आफ्नोपट्टि छँदैछ। हामीहरू यो कुराहरू दर्शाउँदै इच्छुक महानुभावहरूले पुनः यस्ता जन्म उत्सवहरूमा अथवा मृत्यु संस्कारको कुनै पनि प्रिय व्यक्तिहरूको सम्झनामा या नौरानहरू भयो र त्यसै गरी अन्य विशेष विशेष समारोह, विशेष विशेष अवस्थामा र विशेष विशेष कार्यक्रमहरूमा हामीलाई सम्झिदिनु हुने नै छ भन्ने आशा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। कोभिड-19 को दोस्रो वेभमा भुटानी शरणार्थी शिविर बेलडाँगीमा पनि अत्यन्तै ठुलो असर पुगेको छ। हालमा हजुरहरूले आज जुलाई 4 तारिकको दिन 2021 को अवस्था अनुसार र अहिलेसम्मको ताजा अपडेटहरू कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनु पनि सक्छ। त्यसैले यहाँका सम्पूर्ण कार्यालयहरू बन्द छ, लकडाउनमा छ। त्यसै गरी स्कुलहरू बन्द छ। यो अहिले हामी बसिरहेको पनि यो अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर बेलडाँगी हो। यो पहिलाको पञ्चावती इङ्ग्लिस स्कुल भएको स्थानमै चाहिँ अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर भनेर हामीले भनिराखेका छौँ, सञ्चालन गरिराखेका छौँ। र यसमा विविध सरसहयोगहरू पनि जुट्ने क्रममा छ। त्यस्तै 12 जना स्टाफको लागि ग्लोबल भुटनिस अर्गनाइजेसन जिबिओले सपोर्ट गरिराख्नु भएको छ 5 वर्षको लागि। त्यस्तै अवस्थामा 2 जना स्टाफ हालैदेखि प्रोजेक्ट ब्रेभले पनि सपोर्ट गर्दै गर्नुभएको अवस्था छ। यो जानकारी गराउँदै अब यस दोस्रो कोरोनाको वेभले कस्तो प्रभाव पार्यो त भनेर यहाँ म अलिकति तथ्याङ्क बताउन चाहन्छु। भुटानी शरणार्थी महिला मञ्च केन्द्रीय कार्यालय बेलडाँगीका स्वास्थ्य सहजकर्ता श्री बुद्धहाङ राईज्यूलाई उद्धृत गर्दै म कोभिड अपडेटतिर लाग्न चाहन्छु। भुटानी शरणार्थी शिविर बेलडाँगीमा हिजो 3 तारिक जुलाई 2021 को दिनसम्ममा पाइएको तथ्याङ्क यस प्रकार छ। टोटलमा 49 जना कोभिड सङ्क्रमित भइसकेको छ। होम आइसोलेसनमा 14 जना, निको भइसकेका 29 जना, मृत्यु हुनेमा 1 जना, कोभिड अस्पताल दमकमा 4 जना, नयाँ सङ्क्रमित हिजो जुलाई 3 तारिकसम्ममा फेला परेको पुष्टि भएको 1 जना। र यसरी विभिन्न तरिकाले दुःखमा परिरहेका भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा पुग्नुभएका सम्पूर्ण आफ्ना आफन्त र भुटानी समाज भनेर सम्झिनु हुनेहरूले सहयोगहरू गरिराख्नु भएको अवस्था पनि छ। सहयोगहरू जसरी पनि आउन सक्छन्, व्यक्तिगत रूपले पनि आउन सक्छन्, सङ्गठनको हिसाबमा पनि आउन सक्छन्। तथापि हामीले चाहिँ शिविर व्यवस्थापन समिति अन्तर्गत रहेको कोभिड रोकथाम तथा विपद व्यवस्थापन समितिको मार्फत हामीले दिने गरेका छौँ। र त्यसरी आइरहँदाखेरि हामीहरू सधन्यवाद सम्पूर्ण दाताहरूलाई सहयोग जे जति आयो त्यसको पारदर्शिता अपनाउनमा पनि सजिलो हुने र रकमको हिनामिना नहुने र सही सदुपयोग हुने छ भन्ने म जानकारी समेत दिन चाहन्छु।